तपाईले माग गरे पनि नमाग गरे पनि हुने कुरा त हुन्छ। तपाईले काम गर्नु भएको छ भने परिणाम आउँछ, तर काम गरेको छैन भने जतिसुकै चाह गए पनि केही आउनेवाला त छैन। आउनेवालै छैन भने किन बेकारको मनमा कामना भर्नु पर्यो? जे काम गरेको छ त्यसको परिणाम आउँछ। तपाईले कामना गरे पनि आउँछ, नगरे पनि आउँछ। जे काम गर्नु भएको छैन त्यसको आउँदै आउँदैन, कामना गरे पनि आउँदैन, नगरे पनि आउँदैन। अनि किन यो चाह राख्नु पर्यो? हटाइदेऊ चाह। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिसे कुछ न चाहिए वही शहंशाह। शहंशाह जो बन्यो त्यो पात्रताले भरियो, अपात्रता बन्यो। यी अनावश्यक इच्छाहरूले हामीलाई डुबाएका छन्, अनावश्यक चाहनाहरूले हामीलाई डुबाएका छन्। यो चाहना हटाउनहरू केही पनि गर्नु पर्दैन, सजग भए पुग्छ। मनप्रति सजग, आफ्नो मनमा उठ्ने कामनाप्रति सजगता। त्यो सजगता भनेको बत्ती जस्तो हो, दियो जस्तो हो। जहाँ बत्ती बल्यो त्यहाँ त अँध्यारो हट्यो। जहाँ सजगता छ त्यहाँ कामना वासनाका अन्धकारहरू टिक्न पनि सक्दैनन्, सबै हटेर जान्छन्। त्यही भएर सजगताको अभ्यास, होसको अभ्यास। इच्छामा ध्यान नलगाउनुहोस्, होसमा ध्यान लगाउनुहोस्। सजग छु कि छैन त्यता मात्रै ध्यान, पाउने कुरामा ध्यान होइन। साँचो अर्थमा भन्नुहुन्छ भने बरु हटाउनमा चाहिँ ध्यान, पाउने होइन कि भएको पनि हटाउँदै जाने, खाली बन्ने, खाली बन्नेतिर चाहिँ ध्यान हुनुपर्छ। अब हामी पाउनै चाहन्छौँ, के गर्नु? हाम्रो भाँडो कहिल्यै खाली भएन र जुन भाँडो भरिएको छ त्यसमा कसैले केही दिन सक्दैन। केही लिनु छ भने खाली हुनैपर्छ। सुन्दाखेरि धेरैजनाले भनेको सैद्धान्तिक कुरा लाग्न सक्छ, यस्ता कुरा त हामीले पहिला पनि सुनेको हो, एउटा सिद्धान्त मात्रै यो हो यो भन्ने पनि लाग्न सक्छ। तर हेर्नुहोस्, यो वास्तविकता हो, यो यथार्थ हो, यो भोगाई हो जीवनको। यो कसैले भनेर बुझेको मात्रै होइन, यो जीवनको भोगाई हो। तपाईँ हामी सबैले भोगेका छौँ। जे हामीसँग छ त्यसलाई तिनवटा कुरा गर्न सक्छौँ। एउटा हटाउन सक्छौँ, अर्को व्यवस्थित गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ, हटाउन पनि सक्छौँ र त्यसलाई परिवर्तन गर्न पनि सक्छौँ, रूपान्तरण गर्न पनि सक्छौँ। त्यो क्षमता प्रत्येक व्यक्तिसँग छ। जो आफूसँग छ त्यसलाई गर्न सकिन्छ, जो आफूसँग छैन त्यसलाई गर्न सकिँदैन। मसँग मन छ, इच्छाहरू छन्, भावनाहरू छन्, गुणहरू छन्, अवगुणहरू छन्, राम्रा विचार छन्, नराम्रा विचारहरू छन्। जे पनि मसँग छ, चेतना छ, भावना छ, जेसुकै होस्, यसलाई रूपान्तरण गर्न सकिन्छ, हटाउन पनि सकिन्छ र यसको व्यवस्थापन गर्न पनि सकिन्छ। किनभने आफूसँग छ नि त, आफूसँग भएको कुरालाई गर्न सकिन्छ। यही गर्ने कलालाई साधना भनिन्छ, ध्यानको साधना। जबसम्म हामी ध्यानको साधना गर्दैनौँ, गुरु तत्त्व चिन्दैनौँ, गुरुले दिन खोजेको के रहेछ त्यो पनि बुझ्दैनौँ। अहिले हामी कति कराइरहेका छौँ सबैलाई, आउनुहोस् लय विज्ञानसम्म गरौँ, घटीमा पनि लय विज्ञान गरौँ, त्यो यस्तो तत्त्वसँग परिचित बनाउँ जुन तत्त्व कहिल्यै पनि मर्दैन है, अविनाशी छ। जिउँदो हुँदा नि साथमा छ, मृत्युको घडीमा पनि तपाईँको साथमा रहन्छ। योसँग परिचय गरौँ, कोही मानिस नजिक आउँदैन। अन्तिम अवस्थामा के हुन्छ, मैले हिजो मात्रै मेरो दिदीको कुरा सुन्दाखेरि नि कस्तो भन्नुहुन्छ भने त्यो हृदय पग्लेर आयो, आँसु पनि आयो। मेरो दिदी बिरामी हुनुहुन्छ, क्यान्सरको बिरामी, त्यहाँमाथि पनि अर्को बिमारी थपिएर त्यो बिमारीबाट बाहिर निस्किन सकेका छैन, महिनौ भइसक्यो थलिए। अनि के भयो, हस्पिटलमा गएपछि त्यो अन्तिममा के हुँदो रहेछ भने शक्ति क्षीण भएपछि जिब्रो चाहिँ तालुमा गएर टाँसिने। हेर्नुहोस्, त्यो जिब्रो सुक्खा छ, पानी खानालाई खान सकिँदैन, त्यो अरूले चम्चाले पानी हालिदिनु पर्यो। त्यो बेलामा त्यस्तो बिमारीबाट उहाँ त्यति खराब अवस्थाबाट अहिले रिकभर हुनुभयो, अहिले निको राम्रो भएको छ, अहिले हिँड्नुहुन्छ तलमाथि सबैतिर। अनि हिजो कुरा हुँदा उहाँले के भन्नुभयो भने मलाई, उहाँ बडो आस्तिक मान्छे, अत्यन्तै धर्ममा भगवानमा अत्यन्तै भरोसा गर्ने, मन्त्र नजपिकन कहिल्यै खाना नखाने, भगवानलाई भोग नलगाइकन कहिल्यै खाना नखाने, भगवानप्रति त्यति धेरै आस्था भएको व्यक्ति। उहाँले के भन्नुभयो भने अन्तिममा भगवानको याद पनि आएन, जिब्रो तालुमा टाँस्यो, प्यास लागेको छ, पकपक छ, माग्न सक्ने स्थिति पनि छैन पानी मेरो, बोल्न सक्ने स्थिति छैन। त्यो बेलामा न मन्त्र याद आयो, न भगवान याद आयो, केही पनि याद आएन। तर एउटा ध्वनि, भित्र एउटा आवाज, त्यो कहाँ हो, कसले निकाल्यो थाहा छैन, कहाँ हो कहाँ हो, यो कानमा पनि होइन, कता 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 जस्तो त्यो अलिअलि राम राम भने जस्तो लाग्छ। तर ध्वनि छ, तर यस्तो मिठो ध्वनि छ नि। मलाई भन्नु बाबु त्यस्तो ध्वनि त मैले कहिल्यै सुनेको थिइनँ, कस्तो अचम्मको, कस्तो प्यारो। र त्यो पीडामा पनि मलाई त्यो ध्वनिले यति आनन्द दियो नि, मैले त सबै पीडा बिर्सेछु, कस्तो मजा आएको मलाई। एकपटक त यस्तो लाग्यो रे कि यो यस्तै भइरहिदिए हुन्थ्यो कि, यो बिमारी भइरहिदिए हुन्थ्यो, अनि मैले यो मजा लिइरहँ, त्यो ध्वनिको मजा लिइरहँ। हामीले हेर्नुहोस्, अन्तिममा त उसले मात्रै साथ दिन्छ होला, त्यसैलाई हरिनाम भनिन्छ। उसले मात्रै साथ दिन्छ, राम नाम, त्यही भएर राम नाम सत्य भनियो। उसले मात्रै साथ दिन्छ, अरू कसैले साथ दिँदैन। यो कुरा प्रमाणित भयो। हिजो दिदीले भन्नुभयो मलाई आँखाबाट आँसु आए। सबैलाई त त्यस्तो नहोला, तर उहाँ अत्यन्तै भगवान्प्रति आस्थावान भएको हुनाले उहाँप्रति त कृपा भयो, वास्तवमा गुरु सत्ताको कृपा भयो। र अचम्म, उसलाई के को पीडा अब, पीडाभित्र आनन्द। यहाँले गीत सुन्नुभएको छ नि, दुःखमाथि सुख फुल्दा कति रमाइलो, जति जियो जिन्दगी उति रमाइलो। दुःखमै सुख फुल्यो, पीडाभित्र पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भयो। पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भयो। कमाल भयो, अचम्म भयो, आश्चर्य भयो। उहाँलाई कस्तो लाग्यो भने यस्तो भइरहोस्, मलाई यो बिमारीबाट निक्लिनै छैन, बिमारी नै यति मजेदार छ त किन बाहिर आउनु पर्यो नि, बिमारी नै यति आनन्ददायी छ त अन्त किन जानु पर्यो, अब केही लाग्यो होला। उहाँले भनेको सुन्दाखेरि हेर्नुहोस् के भन्ने, हिजो मात्रै म गदगद। त्यही बाटोमा जाउँ न है, अहिले जाउँ भनेर हामीले बोलाएको यहाँहरू सबैलाई।
हेर्नुहोस्, घटीमा पनि त्यो परमात्माको अनुभूति नगरिकन, त्यो सत्यलाई नजानिकन, जो मृत्युको घडीमा ऊ मात्रै हुन्छ कि अरू सबले छोड्छन्। तपाईँले जप्ने मन्त्रले छोड्छ, तपाईँले याद गर्ने भगवान् याद गर्नलाई पनि त मस्तिष्क त चल्नु पर्यो नि भाइ। मस्तिष्कले काम गर्दैन के को भगवान् कता हरायो हरायो। त्यो बेलामा साथ दिने, अन्तिम घडीमा साथ दिने त्यो सच्चिदानन्द, त्यसैलाई सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय भनियो। सब प्रकारका दुःखलाई नाश गर्ने। हेर्नुहोस्, मेरो दिदीको दुःख नाश गरिदियो, हेर्नु कता अचम्म। उसको अगाडि कसैको केही लाग्दैन, जबकि दिदीलाई उसको ज्ञान छैन। मैले कतिपटक लौ न भाइ यो भने उहाँलाई ज्ञान त थिएन, तर नभए पनि परमात्माको कृपा हेर्नुहोस्, दियो ज्ञान उसले के लाग्छ। गुरु त्यही भएर म बार बार भन्छु, बाहिर मात्रै गुरु छैन है, गुरु तपाईँभित्र छ। त्यो गुरुले काम गर्छ, उसले सिकाएपछि बाहिरको गुरु के चाहियो, उसले पनि सिकाइदिन्छ। तर के भने त्यो बाटोमा हिँड्नुपर्छ ल, त्यो पात्रताको विकास गर्नुपर्छ, त्यो आफूलाई पवित्र राख्ने, शुद्ध राख्ने बाटोमा हिँड्नुभयो, पात्रताको विकास गर्नुभयो। गुरुले यही हेर्न चाहेको हुन्छ। सबैभन्दा ठुलो गुरु दक्षिणा यही नै हुन्छ। मैले हिजो भनेको थिएँ, गुरुलाई केही दिनु पर्दैन, गुरु चाहिँ दिन चाहन्छ, दिने ठाउँ चाहियो के गुरुलाई। त्यही दिने ठाउँलाई हार राख्ने भाँडोलाई पात्रता भनिन्छ। त्यति बनाइदियो गुरु मक्ख परिहाल्यो, दङ्ग परिहाल्यो नि। गुरुलाई खुसी बनाउने त्यति तरिका हो। उसले दिन खोजेको कुरा दिन पाउनु पर्यो, बस त्यति हो, त्योभन्दा बाहेक केही पनि चाहिँदैन। मित्रहरू, आज गुरु पूर्णिमा फेरि पनि धेरै धेरै शुभकामना यहाँहरू सबैलाई बधाई छ। अर्को गुरु पूर्णिमासम्म घटीमा पनि हामी सबैले पनि त्यो सत्यलाई जान्न सकौँ, त्यो पीडा पनि आनन्दमा डुबोस्, आँसु पनि प्रीति बनोस्। पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीति भयो। त्यो अवस्थामा हामी उपलब्ध हुन सकौँ, त्यो परमात्मालाई जान्न सकौँ। घटीमा पनि बोध विज्ञान, लय विज्ञान गर्ने अवसर हामी सबैलाई प्राप्त होस्। यो गुरु पूर्णिमाको यहाँहरू सबैलाई धेरै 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 शुभकामना। अगाडिको यात्रा ध्यानमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्।